यो चाहिँ बुलेट ट्रेन अनि यस्तै यस्तै बिल्डिङहरू अनि यस्तै यस्तै सहरहरू रमाइलो देखेर चाहिँ जापान आएको खासमा भन्नुपर्दा चाहिँ टन्न पैसा कमाउनुको लागि। तर के गर्ने, वास्तवमा जापान चाहिँ योभन्दा चाहिँ बेसी नै फरक छ। र म चाहिँ सबैजनालाई गुड मर्निङ है। म चाहिँ भर्खरै चाहिँ कामबाट चाहिँ फर्केर आएको। अनि आजको काम चाहिँ यस्तो गाह्रो, यस्तो गाह्रो कि आमामामा, रातको रातभरि फलाम उचाल्न लगाइदियो यार। फलाम यत्रो यत्रो त्यो, म चाहिँ अब के अरे के भन्छ, पान भन्छ यहाँ चाहिँ, पान भनेको ब्रेड कम्पनीमा चाहिँ काम गर्छु नि त। अनि त्यो ब्रेड बनाउनुको लागि यत्रो यत्रो गोलो गोलोवाला चाहिँ हुन्छ, यत्रो यत्रो त्यो प्वाल परेको, अनि यत्रा लामो लामो के। अनि त्यो चाहिँ रातभरि उचाले चालेछ, उचाले चाले, अनि फेरि घुमेर पनि फेरि त्यहीँ आउँछ, अनि फेरि त्यसलाई चाहिँ फेरि तल राखेको छ। रातभरि उचाल्दा उचाल्दा उचाल्दै अनि हैरान भयो है। अनि त्यसपछि अलिकति उज्यालो उज्यालो बिहान पख फेरि, अनि त्यसपछि चाहिँ फेरि कन्टिन्यू कतातिर भयो भन्दा, अनि त्यो लाइनमा, लाइन फेरि यस्तो स्पिड हिँड्ने लाइन, अनि त्यसपछि चाहिँ सानो सानो गोटा गोटा पान बनेर आएको हुने। अनि त्यसमा चाहिँ मैले चाहिँ त्यो दुईवटा छुट्टिएर आउने चाहिँ त्यसलाई खप्टा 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 गर्नुपर्ने, यस्तो फास्ट गर्नुपर्ने नि आमामा। त्यो लाइनमा हेर्दा हेर्दा आँखा पनि तिरमिराइरहेको, घाँटीहरू, अनि घाँटी पनि उत्तिकै दुखाइरहेको छ यार। आमामा, हैट, आजको दिन त यो हात यस्तो गरिरह। अनि अहिले चाहिँ म फाइनली चाहिँ काम सकेर आएको। अब चाहिँ म चाहिँ नागोया स्टेसनबाट चाहिँ झरेर चाहिँ अहिले रुमतिर हिँड्न लागेको। अहिले चाहिँ लगभग 7 बज्न लागिसक्यो, 6 बजीसम्मको काम थियो, 7 बजिसक्यो। अब चाहिँ 7 बजे गएर अनि 7:30 बजीसम्म त मेबी रुममा पुग्छु होला। रुमबाट पुगेर चाहिँ फेरि अलिअलि नुहाइधुवाइ गर्ने चाहिँ टाइम हुन्छ, अनि फेरि तुरुन्तै कलेज जानुपर्दछ। अनि कलेजबाट चाहिँ फेरि फर्क्यो। कलेज फेरि अब 9:30 बजीबाट स्टार्ट हुन्छ, तर चाहिँ कलेज टाढा भएको हुनाले चाहिँ रुमबाट छिट्टो निक्लेर हिँड्नुपर्छ कि। एकदमै गाह्रो सिचुएसन चाहिँ अहिले चाहिँ एकदमै गाह्रो भइसकेको छ। जब सेनमन गाक्को सिद्धियो, त्यसपछिको लाइफ चाहिँ अलिकति यति हार्ड भएको छ नि आम्मामा। हिजो अब म कति 6 बजे रुमबाट निक्लेर गएको, अनि फुल नाइट काम गरियो, 9-10 घन्टा बित्यो होला होइन, त्यो कामको अवधिमा चाहिँ। र अहिले चाहिँ फाइनली चाहिँ रुममा हिँडेको, रुमबाट अनि सोनोमामा अब गएको, अनि गएकोबाट चाहिँ फेरि सिधै काममा जानु छ। काम चाहिँ कति 5 बजीदेखिको काम हो, 5 बजे त भ्याउँदिनँ, त्यही भएर चाहिँ म 5:30 बजीदेखि आउँछु भनेर म कामको मान्छेलाई पनि भनेर चाहिँ त्यो चाहिँ मनाएर अनि 5:30 बजीदेखि चाहिँ फेरि काममा छिर्नु छ। कामबाट फेरि 5:30 बजीदेखि कति 10देखि 12 बजीसम्म चाहिँ काम हुन्छ। अनि फेरि रुम फर्किने टाइम, अनि रुमबाट रुम आएर चाहिँ खाना पकाएर खाने टाइम, यताउति गर्दा चाहिँ लगभग लगभग 1 बज्छ है। अब 2 दिनमा प्रायः म चाहिँ अहिले चाहिँ कस्तो सिचुएसन भइरहेको छ भन्दा सेनमन गाक्को छिरिसकेपछि चाहिँ एक दिन चाहिँ काम गर्ने, एक दिन सुत्ने, एक दिन काम गर्ने, एक दिन सुत्ने, त्यस्तो चाहिँ भएको छ। किनकि हाम्रो चाहिँ गाक्कोको पिरियड चाहिँ कस्तो भइरहेको छ भन्दा एकदम लङ हुने कि फुल डे चाहिँ क्लास भएको हुनाले गर्दाखेरि चाहिँ सुत्ने टाइम अनि काम गर्ने टाइम चाहिँ एकदमै नपाउने अवस्था नै भइरहेको छ। अनि त्यसपछि चाहिँ निहोन्गो गाक्को जस्तो चाहिँ नहुँदो रहेछ कि। निहोन्गो गाक्कोमा चाहिँ 3-4 घन्टा चाहिँ पढाइ हुन्थ्यो, त्यसपछि चाहिँ सुते नि भयो, काम गर्ने भयो त नाइट डे जुन गरे पनि मिल्थ्यो नि त। त्यो अवस्था चाहिँ यो सेनमन गाक्कोमा चाहिँ छैन, किनकि सेनमन गाक्को पनि अब हेरी हेरिकन फरक फरक सब्जेक्ट अनुसार चाहिँ हुन्छ। त्यही हो, अहिले चाहिँ रुमतिर हिँडेको। अहिले चाहिँ म चाहिँ बाटोमा छु, फोहोर लिएर चाहिँ गाडी पनि गइसक्यो। म चाहिँ नागोया स्टेसन चाहिँ वहाँनिर छ। अब बजार हेर्दा त हेर्नु न कस्तो आनन्द ल, मान्छेहरू चाहिँ कति हतार छ, बिहान बिहान पनि यस्तो भागिरहेको छ मान्छेहरू। त्यस्तै छ, सबैलाई हतार हतार छ, मलाई पनि हतार हतार नै छ। अहिले फास्ट हिँडिरहेको छु। जापानमा चाहिँ अलिकति ठाउँ भइदिइहाल्यो भने मात्र पनि फुल, जहाँ पनि फुल। अनि यता गोमी, आज चाहिँ के बार हो है? आज चाहिँ बिहिबार, बिहिबार चाहिँ गोमी फाल्ने दिन। मैले पनि अब गोमी फाल्नुपर्छ, अनि त्यसपछि गाक्को जानुपर्छ। छिटो छिटो पनि हिँड्न पाउँदैन कि, अब जहाँ पनि ट्राफिक लाइटहरू चाहिँ रेड लाइट बलिरहेको हुन्छ, अनि यो रेड लाइटमा चाहिँ हामी क्रस गर्नु चाहिँ हुँदैन, किनकि आबुनाइ पनि हुन्छ नि त। गाडी त छैन, तैपनि रुल चाहिँ एकदमै मामुली गर्नुपर्ने हुन्छ जापानमा चाहिँ। त्यही भएर चाहिँ यहाँ चाहिँ अब टक्क उभिनुपर्छ। गाडीहरू चाहिँ आएको छैन छनलाई त, तर पनि रुल्स चाहिँ एकदमै पालना गर्नुपर्ने चाहिँ हुन्छ। अब फाइनल्ली चाहिँ लाइट पनि खुलेको है, लाइट पनि खुलेको, उता गाडीहरू पनि हिँडिसके।
अब म पनि हिँड्नु पर्ने हुन्छ। उताबाट त्यसरी गाडी आएको हुन्छ नि त, किनकि अब यहाँ चाहिँ कपडा दिने ठाउँ रहेछ। मेरो रुम चाहिँ यतातिर हो। म चाहिँ अहिले रुममा चाहिँ पुग्न पुग्न चाहिँ आँटिसकेको छु। अब रुममा गएर चाहिँ ट्याक्क नुहाइधुवाइ गर्ने हो। अब खाना, अब रुममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुममा गएर चाहिँ कि खाने टाइम हुन्छ कि नुहाउने टाइम हुन्छ। अब नुहाइयो भने चाहिँ खाना खाने टाइम हुँदैन, किनकि खाने टाइम त हुन्थ्यो होला तर खानै हुँदैन। खाना भए पो खाने टाइम हुन्छ होइन, त्यही भएर चाहिँ खाना पकाउनु टाइम लाग्छ नि त। अब नुहाइयो भने नुहाउँदाखेरि समय खर्च हुन्छ र खाना पकाइयो भने चाहिँ उता नुहाउने समय चाहिँ हुँदैन कि। त्यही भएर चाहिँ एउटा एक चिज मात्र चाहिँ गर्न भ्याइन्छ। अनि खाने समय भने त अब के गएकोमा गएर चाहिँ केही अब खाने होइन। कलेजमा पनि त्यस्तै हो, डेली किनेर खाँदा चाहिँ महँगो हुन्छ, तर पनि खानु पऱ्यो होइन। मेनली अब जे गरे नि खानै रहेछ के भने खानै रहेछ, त्योभन्दा अरू चाहिँ स्पेसली चाहिँ केही नै छैन रहेनछ जिन्दगीमा चाहिँ। जति पनि जे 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 गऱ्यो भने त्यही पैसा, खाना, बस्न, त्यही नै रहेछ जिन्दगी। त्यही माथि यो जापानमा चाहिँ एकदमै एकदमै गाह्रो सिचुएसन चाहिँ आउँदो रहेछ कि एकदम। यो स्टुडेन्ट लाइफमा चाहिँ झन् यति गाह्रो हुने कि पैसाको पनि त्यत्तिकै अभाव। कतिपय मेरो लाइफमा चाहिँ यस्तो यस्तो दुःखका दिनहरू पनि आयो कि आमामा, म त सोच्न पनि सक्दैन। म त यो पहिला पहिला काम गर्दाखेरि चाहिँ बिचमा छोड्नु पऱ्यो, अनि त्यसपछि चाहिँ काम खोज्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो नि त। त्यो समयमा चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ एकदम पैसाको अभाव भयो कि लास्ट अभाव पनि भइदियो होइन। जापानमा पैसा कमाउन एकदमै गाह्रो छ यार, तर सबैलाई चाहिँ नहोला होइन, तर कतिपयलाई चाहिँ गाह्रो नै छ। मलाई पनि गाह्रो भएको थियो। मलाई पनि कतिपय सिचुएसन अवस्थामा चाहिँ कस्तोसम्म भएको थियो भन्दाखेरि चाहिँ पैसा नभएर चाहिँ मसँग चाहिँ म चाहिँ सब्जीहरू पनि एकदम पुऱ्याएर खाने कि एक छाक हुनेलाई चाहिँ दुई छाक होइन, एक छाक हुने मासुलाई पनि त्यसलाई चाहिँ अलिकति पानी सानी हालेर भए पनि दुई छाक खाने, त्यो अवस्थामा पनि म चाहिँ आएको थिएँ क्या त्यो अवस्थामा चाहिँ होइन। त्यही भएर चाहिँ जापानमा जुनसुकै अवस्था पनि भोग्नुपर्ने हुन्छ कि यहाँ चाहिँ एकदमै गाह्रो, पैसा पनि भएको अवस्था पनि हुन्छ, कहिलेकाहीँ जिरो ब्यालेन्स भएको पनि हुनसक्छ। यहाँ त केही उसै छैन, त्यही भएर चाहिँ जापानको लागि अलिकति गाह्रै छ। अब गाह्रो भए पनि के गर्नु, के गर्नु, गाह्रो भए पनि न यो जापान छोड्न सकिन्छ, न नेपाल फर्किन सकिन्छ, न के गर्न सकिन्छ है। जे छ जस्तो छ, चित्त बुझाएर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ यो जापानमा। मेरो चाहिँ अलिकति अलिक कामबाट थकान भएर चाहिँ आएको अवस्थामा चाहिँ अलिकति केही भनिदिउँ न त भनेर चाहिँ यसो क्यामेरा लिएर हिँडिहालिहालेँ। हिँडिहालेँ भन्दा पनि कामबाट रुम आउँदै हो। जे होस् गाह्रो छ आज काममा पनि लास्ट थकान भइदियो, मोबाइल अडाउनु पनि नसक्ने भएको छु म त चाहिँ। जे होस् ल गाइजहरू, भिडियो यति नै हो, जस्ट छोडो मेरो कामको अनुभव मात्रै सेयर गरेको। ल है त, अहिले हजुरलाई भिडियो चाहिँ यति नै, टाटा बाई बाई।